Sir, you can see this is made of waste materials like plastic bottles, waste paper, damaged cup, etc. Good afternoon, sir. I, Ritesh Mangar, and my team from New Growth Academy, Tingitam. We are here representing exhibition on the topic waste material management by using process, reuse, reduce and recycle. We are the New Growth Academy continue working over 3 R, reuse, reduce and recycle. In our school daily routine at 9th period, we have craft activity. In that time, we used to make this all. Sir, you can see this is made of waste materials like plastic bottles, waste paper, damaged cup, etc. And recycle and reuse this method using, we are made beautiful flower vase, pen stand, mini dustbin, dustpan and varieties of flower, etc. Our main aim is to reuse, reduce and recycle waste plastic and waste materials and make our surrounding clean and green, our Sikkim. With the help of our respected teacher, we are made all these things. Thank you.
यति बेला हामी छोजो फेस्ट 2025 को यो कार्यक्रमभित्र छौँ। यहाँनिर विभिन्न स्टलहरू छ। मैले हिजो तपाईँलाई भन्दै थिएँ, यहाँनिर एक दुईवटा चाहिँ हिजो हामीले तपाईँलाई देखाएका थियौँ उहाँले स्थानीयले के के गर्दैछ भनेर। यहाँनिर हामी घुम्दै जाँदाखेरि चाहिँ यो वेस्ट मेटेरियल्सको चाहिँ यो एकदमै राम्रो राम्रो आकर्षक कुराहरू, सजाउने कुराहरू बनाउनु भएको रहेछ। अनि त्यो वेस्ट मैलालाई चाहिँ उहाँले यसरी नफालेर नडराएर चाहिँ यसरी प्रयोगमा ल्याएर यसलाई उत्कृष्ट एउटा रूप दिनुभएको रहेछ। अनि उहाँहरूसँग कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। उहाँहरू चाहिँ हुनुहुन्छ न्यू ग्रोथ एकाडेमी स्कुल तिङ्गितामकै हो। उहाँहरू चाहिँ तिङ्गिताम जो नाम्ची डिस्ट्रिक्ट अन्तर्गत पर्दछ। यहाँ विद्यार्थीहरू तपाईँले देख्नुहुँदैछ, मिसहरू देख्नुहुँदैछ। उहाँहरूलाई यो आइडिया कहाँबाट आयो र यो के गर्नुहुन्छ, कहाँबाट यो सङ्ग्रह गर्नुभएको, यी विविध विषयमा कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम चाहिँ रोदा राई।
हजुर, मिसको नाम?
सो मेरो चाहिँ अमृता राई।
यो तपाईँहरूले मैले आउँदाखेरि हेर्दै थिएँ कि योहरू चाहिँ तपाईँले कसरी के मोटिभले चाहिँ यो सुरु गर्नुभएको, महिलाहरूलाई एउटा सजाउने कुरा बनाएर चाहिँ?
हामीले यसलाई चाहिँ फर्स्टमा रिसाइकल, रियुज एन्ड रिड्युस हाम्रो यो छ है थिम चाहिँ। अन्त हामीले यसलाई नै चाहिँ लिएर हामीले जति पनि वेस्ट मेटेरियलहरू भयो अनि यो सबै यो सामानहरू हामीले प्लास्टिक्सको चिजबाट बनाएको छौँ। जस्तै प्लास्टिक्स बोतलबाट हामीले फ्लावर्सहरू बनाएको छौँ, फ्लावर भास यो सबै। अनि हामीले यो मोडल पनि हामीले पेपरबाट बनाएको हो।
हजुर,
हजुर
यो क्याटल्सहरू पनि सबै यो फालेको कुराहरूबाट हो।
हजुर हजुर, सबै हजुर वेस्ट मेटेरियलबाट।
यसमा नानीहरूले चाहिँ के सपोर्ट गर्छ तपाईँहरूसँग? स्टुडेन्टहरू पनि रहेछ नि।
हजुर, हामीले यो चाहिँ हामीले मिलिकन बनाएको, हामी स्टाफ एन्ड स्टुडेन्ट्स हामी मिलिकन चाहिँ हामीले यो बनाएको।
हजुर मिस, भनिदिनुहोस् न, यो चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ एक्जिबिसनको बादमा, अनि यो बेच्नुहुन्छ कि लानुहुन्छ कि के गर्नुहुन्छ भनिदिनुहोस्, मेसेज पनि दिनुहोस् न।
हजुर, हामी चाहिँ यो चाहिँ एक्जिबिसन बादमा चाहिँ सेल पनि गर्ने हामीले इच्छाहरू राखेको छौँ है।
टाउका त्यो।
अन्त यो चाहिँ हामीले चाहिँ कसरी उयो भयौँ भन्दा चाहिँ है, तपाईँहरूलाई सानो अलिकति है दिन चाहन्छु।
हजुर,
यो चाहिँ हामीले अब गाउँ बस्तीमा हेर्दा है, यो जति कोकहरू है खाएर पिएर यो बोतलहरू चाहिँ जहाँसुकै फ्याँकिरहेको हुन्छ है। अन्त यसले चाहिँ धेरै अब यसलाई जलायो भने पनि पल्युसन भइरहेको हुन्छ है। अन्त हामीले चाहिँ त्यो नगरेर चाहिँ यसलाई चाहिँ एउटा है वेस्ट मटेरियल्स, एउटा वेस्ट चाहिँ एउटा बेस्टमा आओस् है भन्ने हामीले इच्छा राखेर चाहिँ हामीले चाहिँ यो कुराहरू है गर्न थाल्यौँ है। हामीले चाहिँ यो अब आइडिया चाहिँ स्पेसली हामीले प्रिन्सिपल सरकोबाट है हामीले पाउन सक्यौँ है। अन्त अब यस्तो वेस्टदेखि पनि हामीले एउटा राम्रो कुराहरू हामीले गर्न सकिँदो रहेछ है। अन्त हामीले चाहिँ अब यसलाई नै एउटा रिसाइकल गरेको है गर्न चाहेको। पेपरबाट है हामीले बनाएको हो। यो चाहिँ एउटा हामीले सिक्किम, हाम्रो सिक्किम ग्रिन सिक्किम क्लिन सिक्किम है, यस हामीले चाहिँ अब यो मोडल चाहिँ हो यस उयोमा बनाएको हो है। अन्त फ्लावर भासहरू, यो फ्लावर भासहरू पनि सबै हामीले जुन पेपरहरू है उयो गरेरै बनाएको छौँ। यो जुन डिजाइन दिएको चाहिँ हामीले जुन आरुको दानाबाट हो।
हजुर, यो चाहिँ
हजुर, यो पनि हामीले यो बोतलबाट, अन्त यो चाहिँ हामीले जुन थ्रेडबाट है यो माथिको यो डिजाइन दिएको चाहिँ हामीले। हजुर, यो पनि बोतलबाटै है, कोक पेप्सी बोतलबाट हामीले, हजुर, केटलबाट।
नमस्कार सबैजनालाई। र हामी आज हामी यो जुन चाहिँ छोजो लेकमा हामी तिङ्कितामबाट न्यू ग्रोथ एकाडेमी फ्यामिलीबाट हामीले यो सानो एउटा कन्ट्रिब्युसन लिएर हामीले एक्जिबिसन ल्याएर हामीले यो राबोङला छोजो लेकमा राखेका छौँ। र यो हाम्रो एक्जिबिसनको मेन थिम चाहिँ छ waste material management with 3R भनेर हामीले राखेको छौँ। हामीले चाहिँ यसमा के गरेको छौँ भन्दाखेरि हामीले स्कुलबाट चाहिँ हामीले जति पनि स्टुडेन्टको घरतिर जुन जति पनि वेस्ट मेटेरियलहरू पाइन्छ, जस्तै वाटर बोइलर एकपल्ट युज गरेर त्यो बिग्रिसकेपछि त्यो चाहिँ घरतिर राखेको हुन्छ, जस्तै वाटर बोतलहरू डिफ्रेन्ट टाइपको वाटर बोतलहरू त्यो घरमा राखेको हुन्छ, त्योहरू चाहिँ हामीले स्टुडेन्टलाई इन्फर्म गरेर हामीले त्यो टाकटुकै स्कुलमा कलेक्सन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ रिसाइकल गरेर हामीले कस्तो प्रकारले फेरि रियुज गर्नु सकिन्छ भनेर हामीले जस्तै मिनी डस्टबिन बनाएका छौँ सानो सानो, र त्यस्तै प्रकारले फ्लावर भासहरू, त्यस्तै प्रकारले डर्ट स्ट्यान्डहरू यस्तो प्रकारले हामीले बनाएका छौँ। र जुन चाहिँ अहिले हाम्रो सिक्किममा चलिरहेको ग्रिन एन्ड क्लिन सिक्किम भनेर एउटा थिम चलिरहेको छ, यो थिमलाई लिएर हामीले सिक्किमको मेन एउटा मोडल बनाएका छौँ। र यो गर्नुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि आज जुन गतिमा यो प्लास्टिक युज भयो, बोतलहरू जस्तो प्रकारले युज गरिरहेको छ, यसलाई हामीले चाहिँ ठिक प्रकारले एउटा प्रपर वेमा हामीले यसलाई म्यानेजमेन्ट गरेनौँ भने चाहिँ आउने फ्युचरमा हाम्रो सिक्किमको यो जुन चाहिँ यो स्वच्छता जुन चाहिँ एउटा क्लिन छ यो बिग्रिएर जाने सम्भावना छ। र त्यसलाबाट हामीले यसलाई सेभ गर्नुको लागि चाहिँ हामी न्यू ग्रोथ एकाडेमीबाट हामीले यो जुन चाहिँ वेस्ट मेटेरियल म्यानेजमेन्ट यो एक्जिबिसन लिएर हामीले यो काम गर्दै हामीले लास्ट इयरदेखि नै हामी आइरहेका छौँ।
कहाँबाट कलेक्सन गर्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ हामीले स्टुडेन्टले आफ्नो आफ्नो घरबाट जति पनि वेस्ट मेटेरियलहरू जस्तै नै युज गरिसकेकोहरू सामानहरू छ त्यो रहेकोहरू स्टुडेन्टले लिएर स्कुलमा आउँछ अनि हामी टिचर स्टुडेन्ट हामी सबै मिलेर हामीले यसलाई चाहिँ फेरि रियुज गरेर नयाँ नयाँ प्रडक्ट हामीले बनाउने गर्छौँ।
एभ्री टाइम तपाईँहरूले यो बनाउँदाखेरि त धेरै तपाईँहरूकोमा यस्तो कलेक्ट हुन्छ होइन, के गर्नुहुन्छ?
हजुर, हामीले चाहिँ यो चाहिँ यहाँ मात्रै होइन, हामीले अगाडि पनि थुप्रै प्रकार एक दुईपल्ट हामीले एक्जिबिसन राखिसकेका छौँ। पामलाक्सोमा पनि हामीले लास्ट इयर पार्टिसिपेट गरेका थियौँ र त्यस्तै प्रकारले हाम्रो स्कुलमा जति पनि हामीले प्रोग्रामहरू गर्छौँ, एनुअल फङ्सनहरू गर्छौँ, त्यसमा पनि हामीले यो राख्ने गर्छौँ, हामीले यो सामानहरू बनाएर।
सेल पनि गर्नुहुन्छ?
हजुर, हामीले सेल पनि गर्छौँ यो।
अहिलेसम्म गर्नुभएको छ?
हजुर, हामीले यो लास्ट इयर हामीले 40-50 पिस जस्तो हामीले बनाएको थियौँ ओभरअल। त्यसमा सेल भएर चाहिँ यो जति पनि रहेको छ त्यसमै हामीले थपेर चाहिँ अहिले यति बनाएको हो।
स्कुलमा पनि तपाईँले यही कुराहरू ल्याएर सजाउनु भएको छ?
हजुर, हामीले स्कुलमा हामीले यो जति पनि वेस्ट मेटेरियलबाट हामीले पर डे हाम्रो 9 पिरियडमा चाहिँ अफ पिरियड हुन्छ, त्यसमा चाहिँ हामी सबै मिलेर यो क्राफ्टहरू बनाउने गर्छौँ र हामीले यसलाई एक ठाउँमा स्टोर गरेर राख्छौँ यो फ्युचरको लागि।
अहिले स्टुडेन्ट्स कतिजना छ तपाईँको?
स्टुडेन्ट अहिले हाम्रो स्कुलमा चाहिँ 39 छ अहिले।
Teaching and non teaching staff.
हामी स्टाफहरू चाहिँ 5 जना छौँ अहिले।
यो तिङ्गिताम चाहिँ कहाँनिर तपाईँहरूको अलिकति एड्रेस भनिदिनुहोस् न।
यो तिङ्किताम चाहिँ राबोङलादेखि अलमोस्ट 20-25 किलोमिटर जस्तो पर्छ, जुन चाहिँ Saganath senior secondary school government school छ त्योदेखि 3-4 किलोमिटर अगाडि जानु पर्यो त्यसको लागि। जति पनि यो छोजो लेकको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै हाम्रो न्यू ग्रोथ एकाडेमीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले यो जुन चाहिँ अवसर पाउनु नै यो हाम्रो लागि ठुलो कुरा हो, किनकि हामीले यो सामानहरू बनाएर मात्रै हुँदैन, यसलाई हामीले डिस्प्ले गर्नुको लागि, देखाउनुको लागि हामीले एउटा सही जग्गा चाहिन्छ। त्यो जग्गा हामीले उहाँहरूले दिनुभएकोमा, यो मौका दिनुभएकोमा उहाँहरूलाई हामी सबै स्टाफको तर्फबाट, स्कुल एसएमसीको तर्फबाट हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। Thank you.
हुन्छ, हामीसँग यहाँनिर स्टुडेन्ट क्लास 1बाट ग्याल्मु लेप्चा छन् र त्यस्तै प्रकारले क्लास 3बाट बिमला लिम्बू छ र त्यस्तै प्रकारले क्लास 5बाट अनमोल मगर छ र त्यस्तै प्रकारले यहाँनिर क्लास 5बाट रितेश मगर छ र क्लास 5बाट कर्मा ग्याल्छेन भोटिया छ र त्यस्तै प्रकारले हाम्रो स्टाफ हुनुहुन्छ अमृता मिस हुनुहुन्छ, यता रोदा मिस हुनुहुन्छ हामीसँग। र मेरो नाम चाहिँ कृष्णवीर मगर हो, म तिङ्गितामबाट।
Hi, my name is Bimla Limbu. I read in class 3. This is electrical mini water boiler. Once it gets defect or not working, everyone used to throw in the garbage. We are making this, we are collecting this all and making mini dustbin, which is we can keep at our room and we can use as dustbin. It will make our room and home clean and beauty. Thank you. My name is Gyalmo Lepcha. I read in class 2. Waste material product which we are called pen stand. Everyone throw plastic bottle after use, but we are reduce paper plastic bottle and we made this pen stand which you can keep your pencil, pen, keys and small materials which you get back easily. Thank you.
My name is Karma Gyalchen Bhutia. Sir, this is waste material product. We are NGO working over 3R: reuse, reduce and recycle. And we are made this beautiful flower vase. It is made of paper which we already used, plastic bottle, seeds of apricot and lapsi seeds. Thank you. Thank you.
हुन्छ है, हामी चाहिँ न्यू ग्रोथ एकाडेमी स्कुलबाट हो। अनि हामी यहाँको यो फेस्टको पार्ट हुनु पाउँदा हामी एकदमै धन्यवादी छौँ।